बुढा त कति धेरै छन् नि यहाँ मुटुमा, यहाँ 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 हेर्छेस् कता कता छ, सब देखाइदिन्छु म। तेरो सौता भन्नु न सिस, अनि काबु हुन्छ अरे। जय माटो जय देश। एक्सको गर्लफ्रेन्ड होला नि, लाइभमा आएर अरूको इन गरे अन्त अनि साला। साह्रो के भएको, छक्काको जस्तो छ त अरे। स्वर के भएको छ? मेरो त स्वर त्यस्तै भएको छ।
के भएको अरे स्वर?
हजुरको दाई भाउजूको पनि युट्युब च्यानल हेरिरहन्छु। नानी कति मजाले गरेछ, बोल्नु थालेछ है। एक्स पनि एउटा भए पो अरे। तेरो त थोपडा गतिलो भए पो तँलाई त केटाले पट्याउँछ। हामी त मान्छे राम्रो छौँ, हामी त दिनमा 10-15वटा एक्स हुन्छ हाम्रो त। त्यो त सामान्य कुरा हो गुराँसको लागि, एकदम सामान्य। गन्ती गर्नु थाल्यो भने 265देखि अहिलेसम्म 270 चाहिँ भयो होला। तँ जस्तो साला गोबर र किच्चेको थोबडा बोकेर साला एउटाको कुटै खाँदै बस्नेमा परिँदैन हामी भनेको। जहाँ हाम्रो मन मिल्दैन, सोच मिल्दैन, विचार मिल्दैन, हामी अगाडि बढ्ने मान्छे हो। तेरो त हुनु पऱ्यो नि त गतिलो एक्स त। एउटाकै खाँदै बसिरहला, रुँदै कुटै खाँदै बसिरहला, फेरि नराम्रो नसोच अरू। साले भयो भयो रे हो। कसैलाई भन्नु छ भन्दा अगाडि आफूले सुन्ने क्षमता राख्नुपर्छ। म फेरि कोहीसँग नमिले किन मिल्नु पऱ्यो र? आफ्नो दुःख छ, आफ्नो कमाइ छ, आफ्नो खानु परेको छ, आफूले लाउनु परेको छ, जहाँ हिँडे पनि आफू एक्लै हिँड्नु पर्ने छ। अरूसँग किन मिल्नु पर्यो? साला पैसा उडाउनुको लागि मात्रै किन मिल्नु पर्यो? कोहीसँग नमिल्ने नि, एक्लै खाने, एक्लै रमाउने, एक्लै कुद्ने।
कस्तो खिच्चा गरे।
बुढा मात्रै विरोधी हो कि आफू पनि गतिलो मान्छेहरू आइज नजिक चिनाउँछु। सन्जयले गएर माग दिएको छैन, गएर माग अनि तैँले खा न ल त्यो पैसा चाहिँ। ओके, मलाई दिएकै छैन क्या, जानु गएर मागेर खा।
सकेन सकेन।
त्यो हो क्या कुरा भनेको, बुझ्यौ नि? तिम्रो त्यो कुहिएको छेउमा किन आउनु म अरे? कुहिएको छ कि सप्रेको छ त्यो त भगवान्लाई थाहा छ हौ। प्लिज प्लिज, त्यो भनेको नि भगवान्लाई थाहा हुने कुरा हो क्या। बाजे बोजूको याद आइरहेछ। ए भिसी भिसी दुःख गरेर खाऊ क्या, के साह्रो भिसी भिसी भन्दो रहेछ हौ सालेहरू। के हो रहेछ यो भिसी? म पनि एकचोटि हेर्नु जाऊँ क्या हो। चुप लागेर बस यार, तँ चुप लागेर बस् न। मेरो लाइफ मेरो मर्जी नि, म बोलौँ कि हाँसौँ, मेरो मुख भगवान्ले दिएको मुख म बोल्छु। अर्काले कुन दिन बुढा फेर्दै नहिँदा भन्दै गीत निकाल्देला है रे। त जस्तो एक दिनमा 10जनासँग सुत्दै उठ्दै उयो नगर है बहिनी भनेर निकाल्ला नि फेरि। यति कुरा बुझ, तेरो थोपडा हेर्दाखेरि त त्यस्तै छ, थोपडा हेर्दा त बहिनी त्यस्तै छ। मेरो पो देखिस् त, तेरो त नदेखि त हा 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 हम्किँदै बसिरहेको छ होला पानीले छम्किँदै। मैले राम्रोसँग भनेको छु कि तँ त भन्छस्, किन भन्नु पर्यो त? तेरो लाइफ आएर म बोलेको छु कि मेरो लाइफ आएर त बोलेको छस्? त को हो र? म तँलाई चिन्दिनँ नि फेरि, धेरै नबोल, मलाई नसिका क्या। मान्छे चिन्नलाई मलाई नसिका, मलाई राम्रो लाग्छ म सपोर्ट गर्छु, मलाई नसिका न त। तैँले किन सिकाउँछस् मलाई? इन गर्न त तेरो बाउको सम्पत्ति हो र तेरो बाउको फोन, तेरो बाउले किनिदिएको फोन हो र इन गर्नलाई? मेरो लाइफ मेरो मर्जी, मेरो लाइफ हो। त राँडीले किनिदिएको फोन हो र मैले इन गर्नु कि त मेरो बुढा होस् र तैँले भनेको मान्नु कि त मेरो सौता होस्? चाले नि, मैले मेरो बाउ आमाले भनेको त मान्दिनँ, तँ जाँठी को हो र? नसकिने भए किन बोल्छस् त अरे? त राँडी चाहिँ किन बोल्नु पर्यो त नसकिने हो भने साला तोडपेनी साला। राम्रोसँग भनेछु सालेहरू, किन राम्रोसँग भन्नु त? किन तैँले मलाई किन सम्झाउनु पर्यो? त को होस् नि? तँ चाहिँ को हो नि? न गाई बेचेको छैन न गोरु बेचेको, तँ चाहिँ को हो? अचम्म अचम्म छ मान्छे, तँ चाहिँ को हो?
भन्न त, तँ को? मलाई नै खोजी खोजी हेर्न आछिस् अनि मेरै कुरा काट्या छिस्, मलाई नराम्रो भनेछिस्। जात नजाना बहिनी, जात नजाना प्लिज। जा, हाम्रो तेरो जस्तो धमिलो मन हुँदैन, मनको मनकारी हुन्छ। प्लिज जा त मेरो लाइफदेखि, नत्र अहिले ब्लक खान्छस्। मेरो ब्लकमा चिन्दैन। म एउटा माटो प्रेमी हो। जय देश, जय माटो, जय Harka Sampang. Always love you, always. कस्तो कस्तो लडाइँ लड्नुपर्छ हर्क साम्पाङले, त्यस्तै त्यस्तै लडाइँ लड्नेमा परिन्छ हामी भनेको। एउटा कुरा याद राख, श्रम संस्कृति पार्टीले ढुङ्गा मुढा मात्रै होइन, ताल पऱ्यो भने तेरो गिदी पनि केलाउँछ, माटो मात्रै केलाउँदैन नि फेरि। यति कुरा याद राख। धेरै जिस्काउनु नआइज। के हामीले तेरो पार्टीलाई घोच्याएको छैन, तेरो पार्टीलाई थेच्याएको छैन। हामीलाई हाम्रो काम गर्न दे, हामीलाई अगाडि बढ्न दे। खुट्टा तान्ने काम नगर, जति खुट्टा ताने पनि चप्पल र जुत्ता जान्छ। हामी माटोको समर्थन हो, हामी हाम्रो ठाउँमा सही छौँ, उनीहरू उनीहरूको ठाउँमा सही छन्। त्यसैले हामी
ए हल्लाइदिए।
अब एकचोटि हल्लिएपछि बनिनु लास्टै गाह्रो हुन्छ क्या।
ल कसरी गाह्रो भयो भएन त।
के कोट्याउँदै हुनुहुन्छ? त्यहाँनिर राख्ने नै होइन नि त्यस्तो। कति सम्झाउनु, यता आएर त्यहाँ राख्नु हुँदैन।
यो कहाँ हो? यो त अघि नै हो, यो फोन राखेको हल्लियो कि। ल फेरिदेखि दिमाग खराब। कताबाट जाउँ?
ब्लग भोलिदेखि आउँछ, आज कमेन्टको रिप्लाई आउँछ अनि भोलिदेखि आउँछ ब्लग चाहिँ। आज पनि सोल्टिनी भर्खर त उठेको, सोल्टिनीलाई लगेर जानु भनेको त्यस्तै गर्छ है हाम्रो सोल्टिनी। ब्लग
भर्खर उठेको?
1 बजे, 2 बजे, 2:30 बजीतिर उठ्नुभएको सोल्टिनी सेवा।
म उठ्नु नानी 7 बजे, 8 बजी उठेको।
माटोको समर्थन के भन्छौ, चिन्छ के हर्क साम्पाङले अरे?
ए सुतेको।
ए हर्क साम्पाङलाई अस्ति भर्खरै भेटेको क्या, फोटो देखेको छैनौ? सँगै खिचेको छौँ हामी फिदिममा, अस्ति पाथिभरादेखि फर्किँदा मैले भेटेको। के कुरा गरेको यार, कुन दुनियाँमा छौ तिमीहरू?
अन्त सोल्टिनी हाँस उठाउनुहुन्छ।
साले चिन्छ र हर्क साम्पाङले अरे? तेरो घन्टी, तेरो त्यो बालेन साले चाहिँ तँलाई चिन्छ?
अन्त हो है, कता हाँस उठाउनु।
महासालिनी कस्तो कस्तो मान्छेहरू हुन्छ, फोटो खिच्नु पनि ठुलो मान्छे हो र अरे। मेरो यो यस्तो प्रेसर तताइदिन्छ नि मान्छेहरूले, मैले त्यस्तै दिमाग खराब गरिदिरहेको छु यार।
तपाईँले चाहिँ कहाँ जाउँ भन्नुभएको थियो र मलाई?
हजुरको भाउजू र सोल्टिनी सेम देख्छु, बोली पनि सेम छ।